मंगलबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकले पीडितलाई तत्काल राहत हुने गरी लैंगिक हिंसा निवारण कोष परिचालन गर्न गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय र त्यसका लागि आवश्यक समन्वय गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। महिला हिंसासँग सम्बन्धित कोष तत्काल परिचालन गरी पीडितलाई राहत दिने व्यवस्था गर्न सरकारलाई सचेत गराइएको समितिकी सभापति निरुदेवी पालले जानकारी दिइन्। समितिले लैंगिक हिंसासँग सम्बन्धित कोषहरूलाई एकीकृत गर्न पनि सरकारलाई सचेत गराएको छ।
एक, लैंगिक हिंसा निवारण तथा लैंगिक समानता सम्बन्धी विभिन्न कोषहरू जस्तै लैंगिक हिंसा निवारण कोष, पुनर्स्थापना कोष, सेवा कोष, पीडित राहत कोष, बाल कोष, एकल महिला संरक्षण कोष आदि कोषहरूको प्रयोग लैंगिक हिंसा निवारण वा न्यूनीकरण गर्नेतर्फ परिचालन हुनुभन्दा लैंगिक हिंसा पीडित, प्रभावित वा जोखिममा रहेकालाई तत्कालको लागि क्षणिक राहत प्रदान गर्नु रहेको देखिन्छ।
समितिले लैंगिक हिंसा निवारणका उपायहरू परिचालन गरी तत्काल कार्यान्वयनमा ल्याउन पनि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गरेको छ। समितिकी सभापति पालले लैंगिक हिंसाका स्रोतहरूको विस्तृत अध्ययन गरी त्यसका निवारणको उपायहरूको पहिचान गरेर कार्यान्वयनमा ल्याउन पनि सरकारलाई पुनः सचेत गराइएको बताइन्। बैठकमा समितिका सदस्यहरूले महिला हिंसा निवारण कोषलाई उचित परिचालन गर्ने गरी जिल्ला तहमा पनि महिला विकास कार्यालयको व्यवस्था गर्न ढिलाइ नगर्न सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य बिन्दा पाण्डेले महिला हिंसा निवारण कोष परिचालनका लागि आवश्यक कानूनको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरिन्। उनले हिंसा पीडित महिलाहरूले राहत पाउने कोषको परिचालन किन प्रभावकारी ढंगले गर्न नसकेको भनी सरकारसँग प्रश्न समेत गरिन्।
कानुनको अभाव भन्ने उहाँहरूले जे भन्नुभएको छ त्यो हो भने सबभन्दा पहिला त कानुन बनाउनु पर्यो हामीले, होइन? त्यो बिल चाहिँ नि अब तुरुन्तै संसदमा आउने खालको कुरा गर्नु पर्यो। अनि तल चाहिँ त्यो पठाएको पैसा अब त्यो एउटा कार्यकाल सकिन लाग्यो, अहिलेसम्म त्यो चाहिँ अब कोषै छैन। माथिबाट भन्दाखेरि हामीले म त एकदम सिड मनी पठाएको छ, त्योबाट चाहिँ नि किन त्यहाँ चाहिँ नि होइन त्यो राहत कोष नबनाउने भनेर हामीले पहिला त्यो लैङ्गिक न्यायका लागि सङ्घीय सांसद समूह बनाउँदा त्यहाँबाट पनि धेरै चर्चा पनि गऱ्यौँ। त्यो थाहा पाइसकेपछि त हामीले यहाँ जतिसुकै कराए पनि अब कानुनै छैन, नियमावली नै छैन भन्ने हिसाबले त्यो सम्भव भएन। त्यसले गर्दा सबैभन्दा पहिलो कुरो चाहिँ त्यो के हो भन्ने खालको कुरो चाहिँ जानकारी पाऊँ र अब त्यो छ भनेदेखि छैन भने बनाऊ भन्ने कुरा हो।
समितिकी अर्का सदस्य लक्ष्मी परियारले महिला हिंसा निवारणका लागि तत्काल जिल्ला तहमा पनि महिला हिंसा हेर्ने शाखाको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। उनले भएका कानूनहरूको प्रभावकारी कार्यान्वयन सरकारले नगरेकाले पनि महिला हिंसाको दायरा बढ्दै गएको भन्दै असन्तुष्टि व्यक्त गरिन्।
यद्यपि हिजोको दिनमा हामीले थुप्रै मानवाधिकार संस्थाहरूबाट समन्वय गरेर त्यसमा पनि भएन, जिल्ला जिल्लामा एउटा कार्यालय, महिला विकास कार्यालय चाहिँ त्यहाँ थियो। महिलाहरूले हाम्रो बारेमा बोलिदिने र हाम्रो बारेमा गरिदिने यो ठाउँ छ भन्दा कतिपय अवस्थामा त्यो ठाउँसम्म पुग्ने पहुँच राख्थे। तर अहिले त्यो पनि नभएको अवस्थामा हामीले जुन यो कोषहरूको परिकल्पनाका साथ यो कोषहरू चाहिँ भइरहेको छ, तर यसलाई परिचालन गर्न अप्ठ्यारो पर्छ नै होला।
यता समितिका सदस्यहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव यामकुमारी खतिवड़ाले प्रदेश र स्थानीय तहले अझै कानुनी व्यवस्था नगरेकाले महिला हिंसा निवारण कोष परिचालन प्रभावकारी हुन नसकेको जानकारी दिइन्। उनले स्थानीय तहमा हिंसा पीडित महिलाका लागि राहत कोषको व्यवस्था गरे पनि त्यसबारे आम जनतालाई सचेत गराउने काम हुन नसकेको पनि प्रश्न पारिन्।
अब स्थानीय कानुन बमोजिम र प्रदेश कानुन बमोजिम चाहिँ कोष स्थापना गर्नुपर्छ भनेकोले गर्दाखेरि स्थानीय र प्रदेशमै पहिला कानुनी चाहिँ व्यवस्था हुनुपर्ने देखिन्छ। यहाँ केन्द्रमा भएको कोष अहिले चाहिँ कसरी गइरहेछ भने त्यो स्थानीयमा कोष स्थापना गर्ने अनि तत्काल राहत समिति भनेर स्थापना गर्ने र उहाँहरूको माग अनुसार हामीले पठाउने पनि छ व्यवस्था। तर चाहिँ त्यति धेरै माग गरेर आएकै छैन स्थानीय तहबाट। र अब अहिले हामीलाई फर्मल जानकारी आएअनुसार 71वटामा चाहिँ स्थानीय समिति पनि तत्काल उद्धार समिति पनि गठन भएको छ र कोष पनि स्थापना गर्नुभएको छ।
सचिव खतिवड़ाले प्रदेश र स्थानीय तहलाई महिला हिंसा निवारण कोषको आवश्यक व्यवस्था मिलाउने गरी कानुनी प्रबन्ध गर्न संघीय सरकारले पटक पटक पत्राचार गरेको पनि स्मरण गराइन्। उनले हिंसा पीडित महिलाहरूका लागि आवश्यक राहतको व्यवस्था हुने गरी कार्यविधि निर्माण गर्ने कामलाई अघि बढाइएको पनि समितिलाई जानकारी दिइन्।